मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
नमस्कार, हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारिपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारिपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। मुस्ताङको लोघेकर दामोदर कुण्ड 2 घमी खोलामा सड़क डाइभर्सन नहुँदा मुस्ताङ भन्सार कार्यालयमा जाँच पास भइरहेका सिनो हाइड्रो पावर कम्पनीका 18वटा मालवाहक ट्रली भन्सार कार्यालय नेचुङमै थन्किएका छन्। जोमसुम कोरला सड़क अन्तर्गत घमी खोलामा सड़क डाइभर्सन नहुँदा चीनबाट आयात गरिएका उपकरण तथा निर्माण सामग्री सहितका 10 पाङ्ग्रे ट्रली मंगलबारदेखि भन्सार कार्यालय नेचुङमै थन्किएका हुन्। कोरला नाकाबाट ढुवानी गरी फर्काइएका मझौला खालका मालवाहक कन्टेनरहरू मुस्किलले तल झारिए पनि हेभी मालवाहक ट्रलीको भार अस्थायी पुलले थेग्न नसक्ने भएकाले भन्सार कार्यालयमा रोकिएको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। अब दशैंपछि मात्रै व्यवसायी र आयोजना मिलेर डाइभर्सन निर्माण गरी समस्या समाधान गरिने उहाँको भनाइ छ। लोकेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोमफेल विष्टका अनुसार कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आए पनि कोरला सड़कको घमी खोलामा सड़क डाइभर्सन नहुँदा समस्या भएको हो। व्यापारीसँग समन्वय गरी डाइभर्सन निर्माण गर्न पहल भइरहेको छ। घमी खोलामा निर्माणाधीन पुल 7 वर्ष भइसक्दा समेत सम्पन्न हुन सकेको छैन। पुल निर्माणका लागि विक्रमसम्म 2075मा 6 करोड 80 लाख रुपैयाँ लागतमा हिमढुङ्ग ठोक्कर एन्ड इमोटल हेभी कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनीलाई आयोजनाले दैनिक हर्जना समेत लगाइरहेको भए पनि काम अझै अघि बढ्न सकेको छैन। एक स्पानको 40 मिटर लामो पुल बनाउने भनिएकोमा हालसम्म 75% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। नेपाल र चीनबीच 5 वर्षपछि पुनः हवाई सेवा सुरु हुँदैछ। सिधा हवाई सेवा यही अक्टोबर महिनाको अन्त्यसम्म सुरु गर्ने सहमति दुई देशबीच भएको छ। दुवै देशका नागरिक उड्डयन प्राधिकरणबीच लामो समयदेखि भएको छलफलपछि एक अर्का देशमा सिधा हवाई उडान सञ्चालन गर्ने सहमति भएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। सिधा हवाई सेवा पुनः सञ्चालनले दुवै मुलुकबीच व्यापार, पर्यटन र रणनीतिक व्यावसायिक साझेदारीलाई सशक्त बनाउने अपेक्षा गरिएको छ। भारत र चीनबीच पहिले हुँदै आएका हवाई उडान कोभिड महामारीपछि कटौती भएका थिए। त्यसबीचमा सन् 2020मा दुई देशका सेनाबीच सीमा क्षेत्र ग्वालनमा झडपपछि कूटनीतिक र सुरक्षा सम्बन्ध तनावपूर्ण भएको थियो। त्यसले गर्दा हवाई उडान सुरु गर्ने प्रक्रिया ढिलाइ भएको थियो। यसअघि सांघाई सहयोग संगठन शिखर सम्मेलनको क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटमा उडान र सीमा व्यापारसँगै दुवै देशले पर्यटक, व्यवसाय, संचारकर्मी लगायतका व्यक्तिको आवागमन सजिलो बनाउन भिजा प्रक्रियामा केही सहकार्य गर्ने सहमति गरेका थिए। त्यसपछि दुवै देशका प्राविधिक अधिकारीबीच यस विषयमा निरन्तर वार्ता हुँदै आएको थियो। दुई देशबीच सीधा उडान पुनः सञ्चालन गर्ने र संशोधित हवाई सेवा सम्झौतामा सहमति गर्ने विषयमा छलफल केन्द्रित थियो। नयाँ व्यवस्था अनुसार दुवै देशका तोकिएका विमान सेवाहरूलाई तोकिएका गन्तव्यमा सीधा उडान सञ्चालन गर्न अनुमति दिइनेछ। यस वर्षको जाडो मौसमी तालिकादेखि नै यो लागू हुने जनाइएको छ। यसैबीच भारतको निजी विमान सेवा कम्पनी इन्डिगोले चीनतर्फ आफ्नो उडान पुनः सुरु गर्ने घोषणा गरेको छ। कम्पनीले अक्टोबर 26, 2025 देखि कोलकाता ग्वान्जाउ बीच दैनिक प्रत्यक्ष उडान सञ्चालन गर्नेछ। नियामकीय स्वीकृतिपछि दिल्ली ग्वान्जाउ उडान सुरु गर्ने योजना रहेको कम्पनीले जनाएको छ। यी उडानका लागि एयरबस A320neo विमान प्रयोग गरिनेछ। चीनमा सन् 1990मा फेला परेको झण्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। अध्ययन अनुसार आधुनिक मानवका पुर्खाहरू पहिले अनुमान गरिए भन्दा झण्डै 4 लाख वर्ष अगाडि नै फरक समूहहरूमा विभाजित भइसकेका थिए। यो प्रक्रिया अफ्रिका भन्दा एसियामा सुरु हुन सक्ने संकेत देखिएको छ। युन्जियन 2 नाम दिएको खोपडी सुरुमा होमो इरेक्सको अवशेष मानिएको थियो, तर अत्याधुनिक CT scan, structure light imaging र भर्चुअल पुनर्निर्माण प्रविधिबाट गरिएको अध्ययनले यसमा होमो लोङ्गी र होमो सेपियनसँग मिल्ने विशेषताहरू देखिएको छ। यसले मानव विकासमा धेरै पहिले नै जटिलता सुरु भएको हुन सक्ने तर्कलाई बल दिएको छ। लन्डन नेचुरल हिस्ट्री म्युजियमका मानवशास्त्री तथा अनुसन्धान टोलीका सदस्य क्रिस स्टिङ्गरका अनुसार झण्डै 10 लाख वर्ष अघि नै हाम्रा पुर्खाहरू विभिन्न समूहमा विभाजित भइसकेका थिए, जुन पहिलेको अनुमानभन्दा धेरै पहिलेको कुरा हो। यस्तै परम्परागत रूपमा प्रारम्भिक मानवहरूको उत्पत्ति र विस्तार अफ्रिकाबाट भएको मानिँदै आएको छ, तर यो नयाँ निष्कर्षले प्रश्न उठाएको छ। ग्रिफिथ विश्वविद्यालयका माइकल पेट्राग्लियाका अनुसार पूर्वी एसिया मानव विकासको केन्द्र रहेको देखिन थालेको छ। साइन्स जर्नलमा प्रकाशित यो अनुसन्धानले खोपडीलाई 100 भन्दा बढी अरू नमुनासँग तुलना गरेको थियो। यदि अमेरिकाले बारम्बार अस्वीकार अधिकारको दुरुपयोग नगरेको भए सुरक्षा परिषदले गाजा संकटको प्रतिकार यति निराशाजनक हुँदैन थियो। संयुक्त राष्ट्रसंघका लागि चिनिया आवासीय प्रतिनिधि फुछोङले यही अक्टोबर 1 तारिकका दिन अस्वीकार अधिकारको प्रयोग सम्बन्धी संयुक्त राष्ट्रसंघको बैठकमा सम्बोधन गर्दै सो कुरा औल्याउनु भएको हो। गत सेप्टेम्बर 18 तारिक अमेरिकाले गाजा समस्या सम्बन्धी सुरक्षा परिषदको निर्णय प्रस्तावको मस्यौदालाई पुनः एकपटक अस्वीकार गरेको थियो। त्यसपछि चीनले निकै निराशा र खेद लाग्दो भनेर प्रतिक्रिया प्रकट गरेको थियो। प्रतिनिधि फुछोङले दुई देश परियोजना भन्ने प्यालेस्टाइन समस्याको समाधान गर्नका लागि एउटा मात्रै सही उपाय हो भन्ने कुरामा जोड दिनुभयो। अन्तर्राष्ट्रिय समाजसँगै मिलेर गाजाको युद्धलाई साम्य पार्न, मानवीय विपत्तिलाई खुकुलो पार्न र प्यालेस्टाइन समस्याको सम्पूर्ण निष्पक्ष र दीर्घकालीन रूपमा समाधानका लागि अथक प्रयास गर्दै जान चीन इच्छुक रहेको पनि उहाँले औल्याउनु भएको छ। 2000 वर्षभन्दा बढी समयसम्म चालू रहेको पुरानो व्यापारिक बाटो रेशम मार्ग विश्वमा निकै प्रसिद्ध छ। सो मार्गले चीन र युरोप, एसिया तथा अफ्रिकाका मुलुकहरू बीच पुलका रूपमा प्राचीन कालमा विश्वका पूर्वी र पश्चिमी क्षेत्र बीचको भौतिक आवतजावत तथा सभ्यताको आदान प्रदानका लागि महत्वपूर्ण योगदान गरेको थियो। यो रेशम मार्ग प्राचीन कालमा चीनबाट दक्षिण एसिया, पश्चिम एसिया, युरोप र उत्तर अफ्रिकातर्फ जाने स्थलगत व्यापारिक मार्ग थियो। ठूलो मात्रामा चीनको रेशम र रेशमबाट बनाइएका वस्तुहरू सो मार्गबाट पश्चिमका अन्य मुलुकहरूसम्म पुर्याइएकाले यस मार्गलाई रेशम मार्ग भनिएको हो। पुरातात्विकविदहरूले ईसापूर्व पहिलो शताब्दीमा रेशम मार्गको विकास भएको कुरालाई प्रमाणित गरेका छन्। त्यस्ताका रेशम मार्गबाट दक्षिणतिर जाने हालको अफगानिस्तान, उज्बेकिस्तान, इरान र सबैभन्दा टाढा इजिप्टको एलेक्जेन्ड्रिया पुग्न सकिन्थ्यो भने अर्को बाटो भएर पाकिस्तान र अफगानिस्तानको काबुल हुँदै पर्सियाको खाडीसम्म पुग्न सकिन्थ्यो। काबुलबाट दक्षिणतर्फ लाग्दा हालको पाकिस्तानको कराची पुग्न सकिन्थ्यो भने कराचीबाट समुद्री मार्गबाट पर्सिया र रोम आदि ठाउँहरूमा पनि पुग्न सकिन्थ्यो। ईसापूर्व दोस्रो शताब्दीदेखि सन् दोस्रो शताब्दीसम्म रेशम मार्गको पश्चिमदेखि पूर्वसम्म चारवटा महान साम्राज्यहरू थिए। ती साम्राज्यहरूमा युरोपको रोम, पश्चिमी एसियाको पर्सिया, प्राचीन इरानको दास प्रथामा आधारित मुलुक मध्य एसियाको कुसान र पूर्वी एसियाको चीनको हान वंश थिए। रेशम मार्गको उत्पत्ति भएबाट ती प्राचीन सभ्यताहरूबीच प्रत्यक्ष आदान प्रदान सम्भव भयो र यो विविध स्थानका सभ्यताबीच पारस्परिक प्रभाव पनि पर्न सक्यो। त्यसपछि कुनै एक किसिमको सभ्यता एक्लै रूपमा विकसित हुँदैनथ्यो। रेशम मार्गको जाल जस्तो जटिल मार्ग प्रणाली मार्फत प्राचीन कालमा पूर्व र पश्चिमी क्षेत्रहरू बीचको आवत जावतले निरन्तरता पाएको थियो। 7औं शताब्दीदेखि 9औं शताब्दीसम्मको चीनको थाङ वंशकालमा सो रेशम मार्गको सबैभन्दा समृद्ध अवधि थियो। सोही अवधिमा चीन र पश्चिमी मुलुकहरू बीचको आदान प्रदान व्यापक र समृद्ध बनेको थियो। त्यस्ताका पश्चिमी क्षेत्रमा दुर्लभै पाइने जनावर, मसाला, जुहारात, सिसाबाट बनाइने वस्तुहरू तथा सुन र चाँदीका सिक्काका साथै पश्चिम र मध्य एसियाको संगीत, नाचगान, खानपिन र पोसाक आदिले पनि ठूलो मात्रामा चीनमा प्रवेश पाएका थिए। उता चीनका वस्तु, सामग्री तथा प्रविधि पनि यसै रेशम मार्ग मार्फत विश्वका विभिन्न ठाउँसम्म पुगेका थिए। रेशम कागजको उत्पादन प्रविधि, छाप्ने प्रविधि, वार्निस लगाइएका वस्तुहरू, चिनिया माटोबाट बनाइने वस्तुहरू, धुलो, औषधि र कपास आदि चिनिया वस्तुले विश्व सभ्यताका लागि निकै ठूलो र महत्वपूर्ण योगदान पुर्याएका थिए। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। ताउ धर्म। ताउ धर्मको उत्पत्ति चीनमै भएको हो। दोस्रो शताब्दीमा देखा परेको यस धर्मको इतिहास 1800 वर्ष पुरानो छ। चीनको प्राचीन ताउ धर्ममा प्रकृति तथा आफ्ना पुर्खाहरूको पूजा आराधना गरिन्छ। ताउ धर्मको इतिहासमा धेरै किसिमका मार्गहरू देखा परेका थिए। तीमध्येका दुईवटा मार्ग सछुवान चन ताउ तथा चन ई ताउले बिस्तारै बिस्तारै हानजातिमा प्रभाव पारेको देखिन्छ। ताउ धर्मावलम्बी बन्नका लागि केही कुनै नियम वा विधि पुर्याउनु नपर्ने भएकाले ताउ धर्मावलम्बीहरूको संख्या त्यति छ भन्ने गन्न गाह्रो छ। ताउ धर्म मान्ने भिक्षु भिक्षुणीहरूको संख्या जम्मा 25,000 भन्दा बढी छ। इस्लाम धर्म। चीनमा इस्लाम धर्मको प्रवेश 7औं शताब्दीमा भएको थियो। चीनमा हवै, युगर, तातर, कर्कच, हसाक, उज्बेक, तुङस्याङ, साला, पाउआन आदि अल्पसंख्यक जातिका 1,80,00,000 जाति मानिसहरू धेरैजसो इस्लाम धर्म मान्दछन्। चीनमा मुसलमानहरूको बसोबास सिन्च्याङ युगर स्वायत्त प्रदेश, निङस्या हवै स्वायत्त प्रदेश, कान्सु, छिङहाई तथा युनान प्रान्तमा रहेको छ। अन्य प्रान्त अथवा सहरहरूमा पनि फाटोफुट्टो रूपमा मुसलमानहरूको बसोबास छ। हाल चीनमा मस्जिदहरूको संख्या 30,000 भन्दा बढी छ। इमाम मुल्लाको संख्या 40,000 छ। क्याथोलिक धर्म। चीनमा क्याथोलिक धर्मको प्रवेश 7औं शताब्दीमा भएको हो। सन् 1840मा उत्पन्न अफिम युद्धपछि यो धर्म चीनभरि व्यापक रूपमा फैलिएको थियो। हालसम्म चीनको क्याथोलिक धर्मावलम्बीहरूको संख्या करिब 53 लाख भन्दा बढी छ र क्याथोलिक चर्चको संख्या 6,000 भन्दा बढी छ। क्रिश्चियन धर्म। चीनमा क्रिश्चियन धर्मको प्रवेश 19औं शताब्दीमा भएको हो र सन् 1840मा भएको अफिम युद्धपछि चीनमा यसको प्रसार व्यापक रूपमा भएको थियो।
सन् 1950मा क्रिश्चियन धर्मले चीनमा आन्दोलन गरी साम्राज्यवादको प्रभावलाई हटाई देशभक्तिको भावना जगाउन आग्रह गरेको थियो। यसका साथै चीनमा क्रिश्चियन धर्मले आत्मस्वशासन, आत्मसमर्थन तथा आफ्नो शक्तिले यसलाई विस्तार गर्ने लक्ष्यलाई साकार तुल्याउन कोसिस गर्ने कुरा पनि व्यक्त गरेको थियो। हाल चीनमा क्रिश्चियन धर्मावलम्बीहरूको संख्या 1 करोड 60 लाख भन्दा बढी छ। सन् 2012 सम्म चीनमा छापिएको बाइबलको संख्या 10 करोड भन्दा बढी पुगेको छ भने विश्वमा बाइबल सबैभन्दा बढी छापिएको मुलुक मध्येको एक बनेको छ। चीनको धार्मिक नीति। सन् 1949मा नयाँ चीनको स्थापनापछि चीन सरकारले धार्मिक विश्वासको स्वतन्त्रता सम्बन्धी नीति तर्जुमा गरी चीनको राष्ट्रिय अवस्थाका लागि अनुकूल हुने राजनीतिक र धार्मिक सम्बन्धको स्थापना गरेको छ। जसअनुसार चिनियाहरूले आफ्नो धार्मिक विश्वास र धार्मिक हैसियतलाई स्वतन्त्र रूपमा प्रकट गर्न पाएका छन्। चीनमा सबै धर्मको स्थान समान छ र शान्तिपूर्ण सहअस्तित्वका आधारमा आफ्ना गतिविधि अनि अघि बढाइरहेका छन्। यी चीनका धार्मिक समूहबीच कुनै पनि प्रकारको धार्मिक विवाद वा झैझगडा छैन। धर्ममा आस्था राख्ने र नराख्ने सबै देशवासीहरूका बीच आपसी सम्मान, ऐक्यबद्धता र मेलमिलापको अवस्था विद्यमान छ। चीनमा जनगणतन्त्र चीनको संविधानमा निर्धारित भए अनुसार जनगणतन्त्र चीनका नागरिकहरूमा धार्मिक विश्वासको स्वतन्त्रताको अधिकार छ। कुनै पनि राष्ट्रिय कार्यालय, सामाजिक संघ संस्था र व्यक्तिले देशवासीलाई धर्म मान्न वा नमान्न बाध्य तुल्याउन पाइँदैन। यसका साथै धार्मिक आस्थाका आधारमा कसैलाई पनि भेदभाव गर्नु हुँदैन। राष्ट्रले सामान्य धार्मिक कारबाहीको संरक्षण गर्नुपर्छ। यसका साथै के निर्णय पनि गरिएको छ भने कुनै पनि व्यक्तिले धर्मको दुरुपयोग गर्दै सामाजिक परिपाटीलाई नष्ट गर्न, देशवासीको स्वास्थ्यमा हानि पुर्याउन तथा मुलुकको शिक्षा व्यवस्थामा बाधा पुर्याउन पाउँदैन। यसका अतिरिक्त धार्मिक समूह र धार्मिक गतिविधिका लागि विदेशी सहयोग लिनु र दिनु हुँदैन। चीनको जातीय क्षेत्रको स्वशासन सम्बन्धी कानून, जनमामिला सम्बन्धी सामान्य सिद्धान्त, शिक्षा कानून, श्रम सम्बन्धी कानून, अनिवार्य शिक्षा कानून, जनकंग्रेसको निर्वाचन कानून, गाउँवासी समिति सम्बन्धी कानून, विज्ञापन कानून आदि कानूनमा पनि देशवासीहरूले जुनसुकै धर्म मान्न पनि निर्वाचन अधिकार र निर्वाचित हुने अधिकारको उपयोग गर्न पाउने व्यवस्था गरिएको छ। धार्मिक समूहको वैधानिक सम्पत्ति कानूनको संरक्षणमा रहेको छ। शिक्षा र धर्मलाई एक अर्कादेखि अलग पारिएको छ र नागरिकहरूले जुनसुकै धर्म माने तापनि हरेकले कानून अनुसार शिक्षा ग्रहण गर्ने समान अधिकार पाउँछ। विभिन्न जातिका जनताले एकले अर्काको भाषा र अक्षर, रीतिरिवाज र धार्मिक विश्वासको सम्मान गर्नुपर्छ। रोजगारीका क्रममा कसैको धार्मिक विश्वास फरक छ भने उसलाई भेदभाव वा हेला गर्नु हुँदैन। कुनै पनि विज्ञापन र मार्कामा कुनै पनि जाति र धर्मको अवहेलना हुने विषय समावेश गर्न पाइँदैन। सन् 1994 को जनवरी महिनामा चीन सरकारले धार्मिक कार्यवाही थलोको सञ्चालन विधि विधान प्रकाशित गरेको छ। यसबाट धार्मिक कार्यथलोको वैधानिक हकहितको संरक्षण गर्न सम्भव भएको छ। त्यसै वर्षको फेब्रुअरी महिनामा चीन सरकारले जनगणतन्त्र चीनभित्र रहेका विदेशीको धार्मिक गतिविधि सम्बन्धी नियम प्रकाशित गरी चीनमा रहेका विदेशीहरूको धार्मिक विश्वासको स्वतन्त्रताको सम्मान गर्ने तथा धार्मिक क्षेत्रमा विदेशीहरू र चीनको धार्मिक क्षेत्र बीचको मैत्रीपूर्ण आवत जावत तथा सांस्कृतिक र प्राज्ञिक कार्यक्रमको संरक्षण गर्ने गर्दछ। चीनको सम्बन्धित कानूनले अरू के पनि व्यवस्था गरेको छ भने धार्मिक क्षेत्रका शिक्षक र कार्यकर्ताले गर्ने सामान्य धार्मिक कार्यक्रम, धार्मिक क्रियाकलाप स्थल तथा धार्मिक चलन अनुसार धर्मावलम्बीहरूको घरमा गरेको सबै सामान्य धार्मिक कार्यक्रम जस्तै बुद्धको पूजा आराधना, धर्मशास्त्रको पाठ, नमाज पाठ, धर्मशास्त्रको प्रचार, धर्मोपदेश मस्त गर्ने, जल संस्कार वा ख्रिस्ट धर्माभिषेक दीक्षा ग्रहण, त्यसैगरी उपवास वा व्रत, धार्मिक चाड मनाउने, अन्तिम कालको उपदेश गर्ने, स्मृति गर्ने आदि धार्मिक कार्यक्रमहरू धार्मिक संगठन र धर्मावलम्बीहरू आफैले सञ्चालन गर्न पाएका छन् र कानूनले त्यसको संरक्षण गर्ने गरेको छ भने कुनै पनि व्यक्तिले त्यसमाथि हस्तक्षेप गर्न पाइँदैन। विश्वका धेरै मुलुक सरह नै चीनले धर्म र शिक्षालाई एक अर्कादेखि अलग गर्ने सिद्धान्त अंगाल्दै विद्यार्थीहरूलाई धार्मिक विषयका शिक्षा दिने गरेको छैन। केही उच्च विद्यालय तथा अनुसन्धानशालामा धार्मिक शिक्षा कोर्स र अनुसन्धानको व्यवस्था गरिएको छ। विभिन्न धार्मिक संगठनमा सञ्चालन गरिएका धार्मिक विद्यालयमा आफ्नो धर्मको आवश्यकता अनुसार धर्म सम्बन्धी विशेष विषयमा शिक्षा दिने गरिएको छ। दीर्घकालीन ऐतिहासिक विकासका क्रममा चीनका विभिन्न धार्मिक संस्कृति चीनको परम्परागत विचार र संस्कृतिको एक खण्ड बनिसकेको छ। विभिन्न धर्मले समाजका लागि सेवा गर्ने, जनजातिको हित गर्ने कुरालाई प्रोत्साहन दिँदै आएका छन्। उदाहरणका लागि बौद्ध धर्ममा भनिएको छ, गम्भीर देशभूमि, सुखावाद र भावना। क्रिश्चियन र क्याथोलिक धर्ममा भनिएको छ, भनिएको देवता मान्दै मानिसका लागि हित, ताओ धर्मको दया माया र मेलमिलाप साथै विश्व र मानिसको उद्धार, इस्लामिक धर्मको दुवै जगत मंगलमय आदि। 12 जगतसँग धार्मिक आवत जावत। चीनको बौद्ध धर्म, इस्लाम धर्म, क्रिश्चियन धर्म, क्याथोलिक धर्म आदि सबै धर्म विदेशबाट चीनमा प्रवेश गरेका हुन्। ती सबै नै विश्वव्यापी धर्म हुन् र विश्वमा तिनको महत्वपूर्ण स्थान रहेको छ। धेरै मुलुक र क्षेत्रमा तिनका धेरै अनुयायीहरू छन्। यीमध्ये केही धर्मलाई केही मुलुकमा राष्ट्रिय धर्मका रूपमा अवलम्बन गर्ने गरिएको छ। नयाँ चीनको स्थापनापछि धार्मिक क्षेत्र र बाह्य विश्वसँगको आवत जावतको निरन्तरता बढ्दै आएको छ। चीनका विभिन्न धर्म र विदेशका त्यस्ता सम्बन्धित धर्मका बीच व्यापक रूपमा आवत जावत हुँदै आएको छ। उदाहरण हो, चीनको बौद्ध धर्म क्षेत्रले वरिपरिका देश थाइल्याण्ड, गणतन्त्र Korea, Japan, Myanmar, Sri Lanka, Vietnam आदि मुलुकहरूसँग विभिन्न तरिकाद्वारा लोकतहको धार्मिक कार्यक्रमहरू निरन्तर रूपमा गर्ने गरेको छ। केही वर्ष यतादेखि चीनमा भएको बुद्धको दन्त हस्ती थाइल्याण्ड, म्यानमार, श्रीलंका आदि मुलुक वा केही क्षेत्रमा विराजमान गरी पूजा आजा गर्ने गरिएको छ। थाइल्याण्डको बुद्ध धर्म क्षेत्र र चीनको तिब्बतको बौद्ध धर्म क्षेत्रका बीच नियमित रूपमा बौद्ध प्रज्ञाको आदान प्रदान गर्ने व्यवस्था स्थापित गरिएको छ। यसका अतिरिक्त पश्चिमी युरोप र उत्तर अमेरिकाका केही मुलुकको निम्तो पाएर चीनका विभिन्न धार्मिक समूहले पटक पटक ती मुलुकको भ्रमण गरी ती क्षेत्रमा मान्ने गरिएका धर्मबारे जानकारी लिनुका साथै ती मुलुकका जनतालाई चीनको धर्मबारे जानकारी दिइरहेका छन्। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।